दक्षिणकोरियाले सन् 2025 को पहिलो 5 महिनामा जन्मदरमा कीर्तिमानी वृद्धि हासिल गरेको छ। त्यहाँ जनवरीदेखि मे महिनासम्मको अवधिमा 1,06,048 जना शिशु जन्मिएका तथ्याङ्क सार्वजनिक भएको हो। यो संख्या अघिल्लो वर्षको यही अवधिको तुलनामा 6.9 प्रतिशतले धेरै रहेको कोरियाली तथ्याङ्क कार्यालयका अधिकारी काङ युन योङले जानकारी दिएका छन्। यो संख्या सन् 1981मा तथ्याङ्क सङ्कलन सुरु भए यताकै सबैभन्दा उच्च हो। दक्षिण कोरियामा एक दशकभन्दा बढी समयपछि जन्म सङ्ख्यामा पहिलो पटक वार्षिक वृद्धि भएको हो। विवाहमा भएको वृद्धिले जन्म सङ्ख्या पनि बढेको खबरमा उल्लेख छ। सन् 2024मा दक्षिण कोरियामा विवाहको सङ्ख्यामा 14.8 प्रतिशतले वृद्धि भएको थियो भने गएको वर्ष 2,20,000 भन्दा धेरै दम्पतिले विवाह गरेका थिए। कोरियाको प्रारम्भिक साङ्ख्यिकीय तथ्याङ्क अनुसार प्रति 1000 व्यक्तिमा जन्मिने शिशुको सङ्ख्या दर 4.7 रहेको छ, जसले सन् 2014देखि निरन्तर घट्दो जनसङ्ख्याको प्रवृत्ति देखाएको थियो। प्रजनन दर वा एक महिलाले आफ्नो जीवनकालमा बच्चा जन्माउने औसत सङ्ख्या सन् 2024मा 0.75 पुगेको थियो। विश्लेषकहरूका अनुसार जन्मदरमा ह्रास आउनुमा मुख्य कारण बच्चा हुर्काउँदा लाग्ने खर्चको मूल्य बढी हुनु रहेको छ। यो प्रवृत्तिलाई उल्टाउन दक्षिण कोरियाली सरकारले नगद अनुदान, अस्थायी रूपमा बच्चाहरूको रेखदेख सेवा र बाँझोपनको उपचारमा सहयोग प्रदान गर्दै आएको छ। यसका साथै सियोलले महिलाहरूलाई बढीभन्दा बढी बच्चा जन्माउन प्रोत्साहित गर्न र जनसङ्ख्या स्थिर कायम राख्न अर्बौं डलर खर्च गर्दै आएको छ। दक्षिण कोरिया विश्वको सबैभन्दा धेरै औसत आयु र सबैभन्दा कम जन्मदर भएको देशमध्येको एक हो। यो एउटा यस्तो संयोजन हो जसले एक बढ्दो जनसाङ्ख्यिकीय चुनौतीलाई दर्शाएको छ।